नेपालमा आर्थिक सक्षमता र देशको हावापानी र जलस्रोतको अनुकूलताका कारण ट्राउट माछा पालनले गति लिइरहेको छ। यो सँगै उपभोक्ताहरूमाझ पनि ट्राउट माछा प्रचलित नै छ। काठमाडौँ वरपर ट्राउटको लागि धेरै ठाउँहरू छन्। आजको यो भिडियोमा हामी हजुरहरूलाई काठमाडौँबाट निकै नै नजिक रहेको ट्राउट खाने ठाउँमा लैजानेछौँ। आफै ट्राउट फिसिङ गर्नेछौँ अनि त्यसका मिठा मिठा परिकार बनाएर हजुरहरूलाई पनि देखाउनेछौँ र आफू पनि खानेछौँ। आजको हाम्रो यो भिडियो अरू भिडियोहरूभन्दा केही फरक हुनेछ, तर ट्राउट माछाको मिठो स्वाद झैँ यो भिडियोले पनि हजुरहरूलाई केही मिठै चिज पस्किनेवाला छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। ट्राउट माछाको बारेमा धेरै सुने पनि ट्राउट माछा भने मैले अहिलेसम्म खाएको छैन। ट्राउट माछा खानको लागि आज हामी जाँदैछौँ तारकेश्वर 5 मानेमा रहेको the Republic होटलमा। यहाँ जानको लागि हामी माछा पोखरी हुँदै अगाडि बढ्छौँ। माछा पोखरीदेखि करिब 12 किलोमिटर पर रहेको यो ठाउँ हामी 45 मिनटमा पुग्छौँ। ट्राउट माछालाई नियन्त्रित वातावरणमा हुर्काउनु पर्ने हुन्छ। चिसो र सफा पानी चाहिने हुन्छ यसलाई भने बगिरहेको पानी चाहिन्छ। हामी यो ठाउँमा पुग्न साथ आफैले फिसिङ गर्न थाल्छौँ।
कति किलो
आयो आयो माइन्ड खतरा निकाल केटाले।
कति किलो होला?
हो ल, Shiva sir expert. So welcome back to the another episode. अब यो चाहिँ तर अलिक फरक छ, हामी घुम्न नै हिँडिरहेछौँ, तर हामी आज चाहिँ एकदम फुड हन्टिङमा छौँ। खासमा धेरै भइरहेको थियो ट्राउट खान मन लागेको, त्यो कारणले गर्दा चाहिँ हामी एकदम सबै साथीभाइहरू मिलेर चाहिँ जाम भनेर ककनी निस्केको, तर ठ्याक्कै चुनावको दिन रहेछ क्या, ककनी एरियामा चुनाव भइरहेछ, त्यही भएर हामी जान पाएनौँ। अनि फर्केर चाहिँ हामी कहाँ गयौँ भने हामी लास्ट टाइम हाम्रो शिव सर यहीँ बस्नु भएको रहेछ, आएर ट्राउट खानु भएको रहेछ, सो यहीँ जाऊँ भन्ने हिसाबले आएको ठाउँ पनि बबाल लाग्यो। साथीभाइ बसेर यसरी घाम तापेर बाहिर अहिलेको सट्ट जाडो महिनाको स्पेसमा त यो ठाउँ अति बबाल नै हुने। यो चाहिँ ठ्याक्क नुवाकोट छिर्ने गेटैमा छ, होटल रिपब्लिक एन्ड रेस्टुरेन्ट भन्ने छ, ठ्याक्क नुवाकोट सुरु हुने बेला जुन गेट देखिन्छ, सायद यसलाई 5 माने के भन्छ, म अहिले ठ्याक्कै डिटेल लेखेर तल डिस्क्रिप्सनमा चाहिँ हालिदिन्छु ठाउँको नाम, ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँ पर्छ भनेर। तर अहिले चाहिँ हामी ट्राउट इन्जोय गर्दैछौँ। आफैले मैले टक्क ट्राउट झिकेँ त्यो ठाउँबाट, अनि यसको चाहिँ आज हाम्रो भेराइटीहरू यहाँ बन्दैछ, सो हामी इन्जोय गर्दैछौँ। चियर्स। यहाँको ट्राउट माछा जापानिज ट्राउट रहेछ। यसको स्वाद पनि अरू माछाहरूभन्दा फरक र साह्रै मिठो हुने मानिन्छ। अनि नेपालको चिसो पानीको वातावरणमा अनुकूल क्षमता भएका कारण ट्राउट पालनको लागि उपयुक्त मानिन्छ नेपाल। हामीले फिसिङ गरेको ट्राउट माछाको अब हामी अलग अलग परिकार बनाएर त्यसको स्वाद लिनेछौँ। सो अब चाहिँ यसलाई टक्क म्यारिनेसन चल्दैछ यहाँनिर, कागती निचारियो, नुनसुन हालियो र मरमसला हालेर टक्क लाएर यसलाई चाहिँ दामी पारेर फ्राई गर्नुपर्छ। तेल तातिरहेको छ उतापट्टि। तेलमा दौडी खेल्दैछ। बवाल देखियो, बहुत आग लगा दियो रे।
मजा आयो। टोमेटो पनि हालिन्छ।
बस यो चाहिँ स्पेसल हुने भयो है।
युनिक एक्सपिरियन्स भनेको बल्ल यस्तो हुन्छ क्या। मछली त जसले नै खान्छ नि, मछलीको अन्डा खान्छ क्या।
के तपाईँले ट्राउटको अन्डा खानुभयो? सो अब चाहिँ हामीले यहाँनिर हाम्रो फ्राई ट्राउट रेडी भयो। सो अब ल हामीले चाहिँ हामीलाई खासमा ग्रिल खानु मन थियो, तर
हामी दामेको बनाउँदैछौँ, त्यो पनि एउटा युनिक एक्सपिरियन्स हुन्छ हामीलाई ट्राउटको। सो let's see. अनि एकछिनपछि आज चाहिँ एकदम स्पेसल हाम्रो यहाँ ट्राउटको अन्डा पनि एकदम हामीलाई बोनस पोइन्ट भइरहेछ। सो अन्डा पनि हामीले आज ट्राउटको बनाएर खान्छौँ। मैले अहिले चाहिँ खाएको छैन, हाम्रो दाइ चाहिँ एकदम पोख्त छन् यसमा, म चाहिँ छैन। Let's see.
हामीसँग यहाँ छ ट्राउट फ्राई, दामेको ट्राउट, संयोगवश ट्राउटको अन्डा पनि खान पायौँ हामीले, त्यो त हाम्रो लागि बोनस नै भयो। अनि साँधेको गुन्द्रुक र भटमास। अनि यो जाडो महिनामा यतिको पारिलो घाममा बसेर स्वादिष्ट परिकार खान पाउँदाको खुसी कसरी बयान गरौँ म। अनि कथाले फेरि बियरको माग गर्यो। अनि हामी साथीभाइ कथाको मागको कदर गर्दै समय बिताउन थाल्यौँ।
This is fried trout. Cheers. So, oh bhai, trout यो चाहिँ ट्राउटको अन्डा मेरो लागि फर्स्ट टाइम हो, first time ever. Cheers. ओ भाइ, कसम से बवाल। चियर्स। ओहो, दामी हुँदो रहेछ यार, बवाल।
यी परिकारहरूमा खासै मसलाहरू प्रयोग भएको थिएन। माछाको म्यारिनेसन पनि एकदम बेसिक थियो, सिर्फ नुन र मरिच हालेर। ट्राउटको मात्र असली स्वाद थाहा पाइयोस् भनेर यस्तो गरिएको कुरा हामीलाई यहाँको सेफ दाइले बताउनु भयो। त्यसमा हल्का तड्का चाहिए, यो अचार नै काफी हुने फेरि। यसरी प्राकृतिक माहौलमा बसेर खानुको अलग्गै मजा हुने रहेछ। जाडो महिनाको यो घाम, सिरसिरे बतास, बगिरहेको खोलाको आवाज अनि वरपरका लोकल कुखुराहरू अनि साथीभाइको गन्थन। हामी एकैछिन यहाँको परिवेश निहाल्छौँ।
यस्तो बवाल हुँदो रहेछ क्या। So this is our setup. केटाहरू खाँदैछन्। This is the हाम्रो यहाँको स्पेस। कस्तो दामी ठाउँ छ रहेछ यहाँनिर होइन। यसको स्पेस पनि, यसको दामी ठाउँहरू, यो चिसो हावा, त्यहाँबाट कुखुरा कराइरहेछ भाइ, केटाहरू यहाँ खाइरहेछन्, उता घाम छ। सो यो ठाउँमा बसेर यसरी खाना पाउँदा त बवाल। त्यो माथि ट्राउट एकदम भेरी फर्स्ट टाइम एभर। यस्तो घाम, सन्नी डे, चिसो महिना, लगभग मङ्सिर सकिन लाग्छ होइन, पारिलो घाममा इन्जोइङ our time, बबाल।
हामीले 1800 रुपियाँ पर केजी तिरेका थियौँ यहाँको माछाको। यही त्यो माछालाई पकाएर अनेक परिकार बनाउने भए 2000 रुपियाँ पर किलो पर्ने रहेछ। यो कुरा सुन्दा माछा हल्का महँगो हो कि भन्ने लाग्न सक्छ हजुरहरूलाई, तर त्यसको धेरै कारक तत्त्वहरू छन्। ट्राउट फार्मिङमा धेरै कुराहरू ध्यानपूर्वक विचार गर्न आवश्यक हुने रहेछ। सबैभन्दा पहिले पानीको गुणस्तरलाई नजिकबाट निहाल्नु पर्ने रहेछ, किनकि ट्राउट माछा सफा र चिसो पानीमा बस्ने रहेछ। माछाको राम्रो वृद्धिको लागि पानीको तापमान 15 देखि 18 डिग्रीको बीचमा हुनुपर्ने रहेछ। त्यो सँगै नियमित माछाको रेखदेख, स्वास्थ्य जाँच, उच्च गुणस्तरको दाना आदि इत्यादि धेरै कुराहरूको ध्यान दिनुपर्ने रहेछ। नेपालमा विशेष गरी ट्राउट माछा पालनले नेपालको एक्वाकल्चर उद्योगको लागि महत्त्वपूर्ण प्रतिज्ञा राख्दछ। दिगो अभ्यासहरू अपनाएर बजार गतिशीलताको बारेमा जानकारी राखेर र प्राविधिक विकासहरू अँगालेर नेपालमा ट्राउट किसानहरूले उद्योगको वृद्धिमा योगदान दिन सक्छन् र यो सँगै स्थानीय तथा अन्तर्राष्ट्रिय उपभोक्ताहरूको लागि उच्च गुणस्तरको माछाको मूल्यवान स्रोत उपलब्ध गराउन सक्छन्। हामीले यहाँ आएर निकै मिठो माछा खायौँ। काठमाडौँ वरपर ट्राउट खान जाने सोच्दै हुनुहुन्छ भने यो ठाउँ एकपटक अवश्य पुग्नुहोला।
सो हामीले चाहिँ यो अनएक्सपेक्टेडली भनौँ न, कुनै चिज चाहिँ के भन्छ त्यो नचाहँदा नचाहँदै जुर्छ भनौँ, या कुनै चिज अनएक्सपेक्टेडली जुरेको बेलामा त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्छ नि त। सो हामीलाई यो ट्राउट खाने रहर हुँदा हुँदा ठ्याक्क हामी हाम्रो जुन प्लान एकदम डिस्प्लेस भयो नि त, अनि हामी यहाँ आयौँ। र यहाँ चाहिँ के छ तपाईँको भने उतापट्टि छेउमा मस्त खोला बगिरहेछ, यतापट्टि चट्ट यहाँ पानी बगिरहेछ, सायद खेत हो, मान्छेहरूले चाहिँ खनिरहेछन्, त्यहाँ गरा बनाइरहेछन्। यसको गार्डन स्पेस आफैमा यस्तो दामी छ, सयपत्री फुलिरहेछ, अनि अरू फुलहरू यहाँ टक्क छन्, मखमली फुलहरू छन् यहाँ। त्यो गार्डन स्पेस नै यस्तो बवाल छ कि होइन। अब यो सन्नी डेमा टक्कै बिहान 10-11 बजीतिर आएर चक्क ट्राउट साउट आफैले बनाएर आफैले निकालेर अनि आफूलाई मन लागेको चिज बनाएर खान पाउँदा त फेरि यो त यस्तो काठमाडौँ नजिक यो त यस्तो बवाल ठाउँ रहेछ क्या, फेरि धेरै टाढा पनि छैन क्या। अब अलिकति बाटो बिग्रियो भएर मान्छेलाई अप्ठ्यारो लाग्न सक्छ, तर यो पोइन्ट आउन चाहिँ खासै बिग्रेको बाटो तपाईँ भेट्नु पर्दैन। यो नुवाकोटको गेटबाट मासतिर पकाउन लाग्दा ओखर पौवातिर लाग्दा चाहिँ अलि बिग्रिएको बाटो छ। यहाँ चाहिँ 5 to 10% मात्रै पर्छ, जुन मेन पिच रोड छोडेपछि अलिकति जुन अफ रोड छ त्यो 5 to 10% मात्रै छ। नुवाकोटको गेटभन्दा ठ्याक्कै अगाडिको होटल यस्तो बवाल। We had a great time भनेर एकदम बवाल एक्सपिरियन्स हामीलाई भयो। तर धेरै पछि ट्राउटको एकदम जुन खान मन लागिरहेको तृष्णा चाहिँ हामीले यहाँ आएर पुरा गऱ्यौँ। हाम्रो दाइ इन the camera, उहाँले पनि एकदम खान्छु खान्छु भन्दा नमिलेको चिज नपाएको चिज आज पुरा भएको छ। सो ग्रेट टाइम। यो चाहिँ पुरा काठमाडौँबाट नजिक साथीभाइ दुई चारजना मिलेर टक्क चिल गर्न आउनलाई चाहिँ एकदम अति बवाल ठाउँ। छेउमा खोलाको आवाज, पालिएका लोकल कुखुराको आवाज, मा कसम बवाल। चियर्स।
आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि? हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.
पऱ्यो पऱ्यो यसलाई पार्नु, छ्याप्नु छ्याप्नु, पऱ्यो पऱ्यो पऱ्यो। ओ।